यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 28। हामीलाई सपोर्ट गर्न भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। प्रश्न नम्बर 1, नेपालको आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कुन विषयमा प्रयोगात्मक मूल्याङ्कन गर्ने प्रावधान छैन? नेपाली, अंग्रेजी, गणित, नैतिक। यसको सही उत्तर ग, गणित। 2, नेपालमा सर्वप्रथम समाहित शिक्षा कार्यक्रम लागू भएको जिल्ला कुन हो? झापा, भक्तपुर, पाल्पा, सल्यान। यसको सही उत्तर क, झापा। 3, समावेशी शिक्षाको मूल उद्देश्य के हो? शिक्षाको अवसरबाट वञ्चित वर्गको पहिचान गरी शिक्षा हासिल गर्ने अवसर प्रदान गर्नु, विद्यालय, घर परिवार एवं समुदायमा भेदभाव रहित शैक्षिक वातावरणको सिर्जना गर्नु, विभिन्नताको सम्मान र बहुबौद्धिकता अनुसार शिक्षा प्रदान गर्नु, माथिका सबै। यसको सही उत्तर क, शिक्षाको अवसरबाट वञ्चित वर्गको पहिचान गरी शिक्षा हासिल गर्ने अवसर प्रदान गर्नु। 4, शिक्षकले आफ्नो धर्म, संस्कृति, परम्परा अनुसार मनाउने चाडपर्वका लागि वर्षमा एकपटक कति महिना बराबरको चाडपर्व खर्च पाउने व्यवस्था छ? आधा महिना, एक महिना, 1.5 महिना, 2 महिना। यसको सही उत्तर ख, 1 महिना। 5, तलको मध्ये शिक्षकको नोकरी अवधि निर्धारण सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था छ? जिल्ला समन्वय अधिकारी, प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिको प्रमुख, शिक्षक विकास तथा समन्वय एकाइको प्रमुख। यसको सही उत्तर घ, शिक्षक विकास तथा समन्वय एकाइको प्रमुख। 6, शिक्षक ऐनको 8औं संशोधन अनुसार समावेशी र विशेष शिक्षा सञ्चालनको व्यवस्था कसले गर्दछ? शिक्षा विकास निर्देशनालय, शिक्षा मन्त्रालय, स्थानीय तह, शिक्षा विभाग। यसको सही उत्तर ख, शिक्षा मन्त्रालय। 7, अपाङ्गता भएका बालबालिकाको पठन पाठनलाई समन्वयात्मक र प्रभावकारी तरिकाले अगाडि बढाउन देशभरिका कतिवटा जिल्लामा लेखाजोखा व्यवस्थापन समिति गठन भएको छ? 67वटा, 62वटा, 60वटा, 59वटा। यसको सही उत्तर ख, 62वटा। 8, समाहित शिक्षाको मुख्य उद्देश्य कुन हो? शिक्षालाई जन्मसिद्ध अधिकारको रूपमा लिई सबैका लागि शिक्षाको अभियानलाई अभिप्रेरित गर्नु, शिक्षाको अधिकारबाट वञ्चित भएकाहरूलाई शिक्षा प्रणालीको मूलधारमा समावेश गर्नु, शिक्षालाई आवश्यकतामुखी एवं जीवनोपयोगी बनाउन शैक्षिक योजना निर्माण कार्यान्वयनसम्म समावेशी अवधारणा अपनाउनु, कक्षाकोठालाई समाहित शिक्षाको अवधारणा अनुसार व्यवस्थापन गरी समावेशी बनाउन उपायहरूको अवलम्बन गर्नु। यसको सही उत्तर ख, शिक्षाको अधिकारबाट वञ्चित भएकाहरूलाई शिक्षा प्रणालीको मूलधारमा समावेश गर्नु। 9, समाहित शिक्षाको अवधारणा स्पेनको सालामाङ्कामा कहिले सम्पन्न भएको थियो? सन् 1991, सन् 1992, सन् 1994, सन् 1990। यसको सही उत्तर ग, सन् 1994। 10, नेपालमा बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका कहिले जारी भएको हो? विक्रम सम्वत 2066, विक्रम सम्वत 2067, विक्रम सम्वत 2068, विक्रम सम्वत 2070। यसको सही उत्तर क, विक्रम सम्वत 2066। 11, नेपालमा दृष्टिविहीन बालबालिकाका लागि एकीकृत विद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2018, विक्रम सम्वत 2019, विक्रम सम्वत 2020, विक्रम सम्वत 2021। यसको सही उत्तर घ, विक्रम सम्वत 2021। 12, निजामती सेवा 15औं संशोधन नियमावली 2076 कहिले संशोधन भयो? विक्रम सम्वत 2076 जेठ 30, विक्रम सम्वत 2076 असार 29, विक्रम सम्वत 2076 वैशाख 30, विक्रम सम्वत 2076 वैशाख 18। यसको सही उत्तर ग, विक्रम सम्वत 2076 वैशाख 30। 13, समावेशी शिक्षा नीति 2073 को उद्देश्य तलका मध्ये कुन हो? अपाङ्गता भएका बालबालिकाका लागि गुणस्तरीय शिक्षाका अवसरहरूमा समतामूलक पहुँच सुनिश्चित गर्ने, अपाङ्गता भएका नागरिकका लागि आवश्यकता अनुसार गुणस्तरीय, जीवन उपयोगी, सिपमूलक र रोजगारमुखी शिक्षा प्रदान गर्ने, अपाङ्गता भएका नागरिकका लागि जीवन पर्यन्त निरन्तर शिक्षाको व्यवस्था गर्ने। माथिका सबै हुन्। यसको सही उत्तर घ, माथिका सबै हुन्। 14। मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भन्ने विद्वान तलका मध्ये को हुन्? Pestalozzi, John Dewey, Swami Vivekananda, Froebel. यसको सही उत्तर ग, स्वामी विवेकानन्द। 15। निर्णयकर्ता तथा योजनाकारहरूका लागि औपचारिक रूपमा सही र भरपर्दो सूचना उपलब्ध गराउने पद्धतिलाई के भनिन्छ? शैक्षिक व्यवस्थापन प्रणाली, शैक्षिक व्यवस्थापन सूचना प्रणाली, शैक्षिक सूचना प्रणाली, शैक्षिक सूचना व्यवस्थापन प्रणाली। यसको सही उत्तर ख, शैक्षिक व्यवस्थापन सूचना प्रणाली। 16। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 ले नैतिक शिक्षालाई साप्ताहिक पाठ्यभार कति निर्धारण गरेको छ? 5 घन्टी, 4 घन्टी, 3 घन्टी, 2 घन्टी। यसको सही उत्तर घ, 2 घन्टी। 17। शैक्षिक व्यवस्थापन सूचना प्रणालीको मुख्य उद्देश्य के हो? शैक्षिक योजनाकार र प्रशासकहरूलाई भरपर्दो र समसामयिक तथ्याङ्कहरू उपलब्ध गराउनु, शैक्षिक सूचनाहरूलाई गुणस्तरीय, सङ्गठित, विश्वसनीय र अर्थपूर्ण बनाउनु, सम्बद्ध व्यक्ति तथा सङ्घ संस्थाहरूलाई आवश्यकता अनुसार सूचना प्रदान गर्नु। माथिका सबै। यसको सही उत्तर ख। 18। जङ्गबहादुरको वास्तविक नाम के हो? अभिमान सिंह बस्नेत, वीर नरसिंह कुँवर, वीरध्वज कुँवर, बहादुर शमशेर। यसको सही उत्तर ख, वीर नरसिंह कुँवर। 19। शैक्षिक व्यवस्थापन सूचना प्रणालीको चरण तलका मध्ये कुन हो? तथ्याङ्क सङ्कलन, विश्लेषण, प्रस्तुतिकरण र प्रकाशन, प्रशोधन, प्रबोधीकरण, प्रयोग एवं पृष्ठपोषण। तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, प्रस्तुतिकरण र प्रकाशन, प्रबोधीकरण र प्रयोग एवं पृष्ठपोषण। तथ्याङ्क सङ्कलन, प्रशोधन, प्रयोग, प्रस्तुतिकरण र प्रकाशन, प्रबोधीकरण, विश्लेषण एवं पृष्ठपोषण। कुनै पनि होइन। यसको सही उत्तर ख। 20। माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9 र 10 ले सामाजिक अध्ययन विषयको प्रयोगात्मक मूल्याङ्कनका सन्दर्भमा अन्तर्वार्ता बापतको अङ्कभार कति रहेको छ? 5 अङ्क, 10 अङ्क, 2 अङ्क, 20 अङ्क। यसको सही उत्तर ग, 2 अङ्क। 21। नेपालमा शैक्षिक सूचना व्यवस्थापनको विकास सर्वप्रथम कहिले भएको हो? सन् 1962, सन् 1964, सन् 1954, सन् 1961। यसको सही उत्तर क, सन् 1962। 22। तल दिएका मध्ये शिक्षाका प्रकारहरूमा तलको कुन सही छ? अनौपचारिक र अनियमित, औपचारिक, अनौपचारिक र अनियमित, औपचारिक र अनियमित, औपचारिक र अनौपचारिक। यसको सही उत्तर ख, औपचारिक, अनौपचारिक र अनियमित। 23। नेपालमा सर्वप्रथम शैक्षिक व्यवस्थापन सूचना प्रणाली सम्बन्धी प्रतिवेदन कहिले प्रकाशनमा आएको हो? सन् 1950, सन् 1954, सन् 1956, सन् 1964। यसको सही उत्तर घ, सन् 1964। 24। शैक्षणिक योजनाहरूमध्ये सबैभन्दा ठुलो योजना कुन हो? पाठ योजना, वार्षिक कार्य योजना, एकाइ योजना, मासिक योजना। यसको सही उत्तर ख, वार्षिक कार्य योजना। 25। कैलाशकूट भवनका निर्माणकर्ता को हुन्? मानदेव, अंशुवर्मा, प्रचण्डदेव, भूपतिन्द्र मल्ल। यसको सही उत्तर ख, अंशुवर्मा। 26। विद्यालय सुधार योजनाको विशेषता कुन हो? संस्थागत योजना, कठोर योजना, सूक्ष्म योजना, आवधिक योजना। यसको सही उत्तर ख, कठोर योजना। 27। नेपालमा कुन कार्यक्रम लागू भएपछि फ्ल्यास रिपोर्टिङ सिस्टम अवलम्बन गरिएको हो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, सबैका लागि शिक्षा कार्यक्रम, सबैका लागि शिक्षा, विद्यालय क्षेत्र सुधार योजना। यसको सही उत्तर ख, सबैका लागि शिक्षा कार्यक्रम। 28। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
मुगु, डोल्पा, हुम्ला, जुम्ला। यसको सही उत्तर ख डोल्पा। 29, लोकटाको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ, सल्यान, प्युठान, मुगु। यसको सही उत्तर क बागलुङ। 30, कक्षा कोठामा हुने विविधताको व्यवस्थापनमा कुन पक्षलाई जोड दिइँदैन? भाषिक विविधता, आर्थिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता। यसको सही उत्तर ख आर्थिक विविधता। 31, प्राचीनकालीन नेपालको वैदिक शिक्षा भन्नाले कुन शिक्षालाई बुझाउँछ? गुरुकुल शिक्षा, ऋषिकुल शिक्षा, पितृकुल शिक्षा, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 32, तल दिएका मध्ये फ्ल्यास टूमा भरिने सूचक कुन होइन? एकमुष्ट अनुदान पाउने विद्यालयको संख्या र किसिम, विद्यार्थीको विवरण, सामाजिक लेखा परीक्षण सम्पन्न गर्ने विद्यालयको संख्या, विशेष छात्रवृत्ति पाउने बालबालिकाको संख्या। यसको सही उत्तर ख विद्यार्थीको विवरण। 33, तल दिएका मध्ये विषयगत पाठ्यक्रममा नपर्ने अङ्ग कुन हो? परिचय, विशिष्टीकरण तालिका, पृष्ठपोषण, विषयगत सक्षमता। यसको सही उत्तर ग पृष्ठपोषण। 34, साक्षरता दर कसरी निकालिन्छ? 6 वर्ष माथिका जम्मा जनसङ्ख्यालाई 6 वर्ष माथिको जम्मा साक्षर सङ्ख्याले भाग गर्दा आउने अनुपात, 15 वर्ष माथिका साक्षरको सङ्ख्यालाई 15 वर्ष माथिको जम्मा जनसङ्ख्याले भाग गर्दा आउने अनुपात, 15 वर्ष माथिका जम्मा साक्षरको सङ्ख्यालाई 6 वर्ष माथिको जम्मा जनसङ्ख्याले भाग गर्दा आउने अनुपात, 6 वर्ष माथिका जम्मा साक्षरको जनसङ्ख्यालाई 6 वर्ष माथिको जम्मा जनसङ्ख्याले भाग गर्दा आउने अनुपात। यसको सही उत्तर घ। 35, वैदिक कालमा सर्वप्रथम शिक्षा दिने काम कसबाट हुन्थ्यो? गुरुहरूबाट, ऋषिमुनिहरूबाट, आमा बुवाबाट, शिक्षकहरूबाट। यसको सही उत्तर घ शिक्षकहरूबाट। 36, प्राचीन कालदेखि प्रचलनमा आएको गुरुकुल शिक्षा प्रणाली कहिलेसम्म कायम रहेको पाइन्छ? राणाकालसम्म, अङ्ग्रेजी शिक्षा प्रणालीको सुरुवातसम्म, श्रेष्ठ प्रणालीको अगाडिसम्म, भाषा पाठशाला भन्दा अगाडिसम्म। यसको सही उत्तर ख अङ्ग्रेजी शिक्षा प्रणालीको सुरुवातसम्म। 37, तलको मध्ये प्राथमिक शिक्षामा अनिवार्य अङ्ग्रेजी कक्षा कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2059, विक्रम सम्वत 2060, विक्रम सम्वत 2061, विक्रम सम्वत 2062। यसको सही उत्तर ख विक्रम सम्वत 2060। 38, खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2063 10/20, विक्रम सम्वत 2063 9/20, विक्रम सम्वत 2061 9/18, विक्रम सम्वत 2060 9/20। यसको सही उत्तर ख विक्रम सम्वत 2063 9/20। 39, प्राचीन कालमा भुटका अध्ययन भन्नाले के बुझिन्थ्यो? शिक्षा लिने दिने, निशुल्क शिक्षा दिने, पैसा लिएर ट्युसन पढाउने, गुरुकुलमा शिक्षा दिने। यसको सही उत्तर ग पैसा लिएर ट्युसन पढाउने। 40, प्राचीनकालीन शिक्षाको माध्यम विधि कस्तो रहेको थियो? व्याख्यान विधि, छलफल विधि, श्रवण विधि, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 41, विद्यालय तहको व्यावसायिक शिक्षा कुन संस्थागत संयन्त्रबाट सञ्चालित छ? शिक्षा ऐन तथा नियमावली, प्राविधिक तथा व्यावसायिक तालिम परिषद ऐन, विश्वविद्यालय अनुदान आयोग ऐन, उच्च माध्यमिक शिक्षा ऐन। यसको सही उत्तर ख प्राविधिक तथा व्यावसायिक तालिम परिषद ऐन। 42, वर्तमान सामुदायिक विद्यालयमा विद्यालय सुशासनको प्रमुख समस्या तलको मध्ये कुन हो? आर्थिक अनुशासनहीनता, जवाबदेहिता र उत्तरदायित्वको कमी, दण्डहीनता र केन्द्रीकृत प्रशासन, माथिको सबै। यसको सही उत्तर घ माथिको सबै। 43, शिक्षा क्षेत्रमा उपलब्ध स्रोत र साधनको उच्चतम सदुपयोग गरी तोकिएको शैक्षिक लक्ष्य तथा उद्देश्य निश्चित समयमा पूरा गर्नका लागि अपनाइने कला के हो? शैक्षिक सङ्गठन, शैक्षिक व्यवस्थापन, शैक्षिक मूल्याङ्कन, शैक्षिक समायोजन। यसको सही उत्तर ख शैक्षिक व्यवस्थापन। 44, तलका मध्ये कुन चाहिँ प्राकृतिक विपत्ति होइन? ज्वालामुखी विस्फोटन, बाढी पहिरो, भूकम्प, आणविक दुर्घटना। यसको सही उत्तर घ आणविक दुर्घटना। 45, शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने पक्ष तलको मध्ये कुन होइन? विद्यार्थीको सरसफाई, कक्षा कोठाको सरसफाई, फर्निचरको व्यवस्था, शैक्षिक सामग्रीको व्यवस्था। यसको सही उत्तर क, विद्यार्थीको सरसफाई। 46, उपचारात्मक शिक्षण सिकाइबाट सम्बोधन गर्न सकिने समस्या तलको मध्ये कुन हो? पाठको सन्देश नबुझ्ने समस्या, प्रश्न समाधान गर्न नसक्ने समस्या, सिकाइसँग सम्बन्धित मनोसामाजिक तनाव, माथिको सबै। यसको सही उत्तर घ, माथिको सबै। 47, प्रौढ शिक्षामा कस्तो शैक्षिक संगठन अपनाइएको हुन्छ? विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण। यसको सही उत्तर घ, वर्गविहीन शिक्षण। 48, लोट्से हिमालको उचाइ कति छ? 8516, 8512, 8520, 8621। यसको सही उत्तर क, 8516। 49, क्षेत्रफलका हिसाबले ठुलो प्रदेश कुन हो? प्रदेश नम्बर 1 कर्णाली प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 5। यसको सही उत्तर ख, कर्णाली प्रदेश, कर्णाली प्रदेश। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।